रविको वरपर घुमेको वर्ष 2082। पुराना र नयाँ बीचको राजनीतिक महाभारतको वर्ष 2082। कारागारमा लेखिन्छ, अब कृष्ण जन्मने छैनन्, जन्मेकाहरू नै कृष्ण बन्नेछन्। कारागारमा लेखेको 24 दिनमा जेल ब्रेक, अर्थात् घटना भदौ 24 को। आफू बने सारथी, बालेन बने अर्जुन। बालेन अर्जुन बन्दै कामको धनु बाण चलाउँदै राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक। 83को भविष्यवाणी रविबाट, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ। जब अत्याचार र पापको घडा भरिन्छ, श्रीकृष्ण भगवानले अर्जुनलाई गीतामा महाभारतमा भन्नुभएको थियो, यदा यदा हि धर्मस्य। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। सर्वप्रथम अहिले हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकमा नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। आजको हेडलाइन विशेषमा हामीले 2082 साल अनि नेपालको राष्ट्रिय राजनीतिको बारेमा त्यसैको सेरोफेरोमा रहेर हामीले चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ। अब हामी स्मरण गरौँ विक्रम सम्वत 2082 अनि नेपालको राष्ट्रिय राजनीति। नेपालको राष्ट्रिय राजनीति अनि विक्रम सम्वत 2082लाई हामीले स्मरण गर्दाखेरि अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हामीले कुनै पनि हालतमा बिर्सन सक्दैनौँ। रवि लामिछानेकै वरपर घुमिरह्यो नेपालको राष्ट्रिय राजनीति 2082। हुन त रवि लामिछाने जब 2079 असार 7 गते म राजनीतिक दल खोल्छु भनेर उद्घोष गर्दै नेपालको राष्ट्रिय राजनीतिमा पाइला टेके, त्यस बेलादेखि नै रवि लामिछाने चर्चाको शिखरमा रहे। तर विशेष गरी 2082 साल रवि लामिछाने माथि रवि लामिछाने विरुद्ध लगाइएका मुद्दा र उनले सदनमा प्रवेश गर्न नपाएको कानुनी अवस्था लगायत अब रवि लामिछाने सकिनेछन्, राष्ट्रिय स्वतन्त्र पार्टी सकिनेछ भनेर जसरी रवि लामिछानेमा केन्द्रित भए पुराना दलहरू र रवि लामिछाने विरुद्धमा जे जस्ता मुद्दाहरू लगाउँदै गए, तर जनताले त्यसलाई अविश्वास गरे। रवि लामिछानेले पहिले सङ्केत गरिसकेका थिए कि मलाई चक्रव्यूहमा पारिँदैछ, म एउटा चक्रव्यूहमा परिसकेको छु, तर म त्यो चक्रव्यूह तोडेर निस्कनेछु, तर त्यसको लागि साथ दिनुपर्नेछ, मलाई त्यसको लागि तागत चाहिन्छ। त्यो शक्ति भनेको जनताको शक्ति हो। रवि लामिछानेले यो कुरा चितवनमा नै बोलिसकेका थिए। हामीले यस कारणले आज महाभारतको प्रसङ्ग जोड्दैछौँ। रवि लामिछाने, बालेन शाह, नेपालको राष्ट्रिय राजनीति गएको 82 साललाई कि रवि लामिछानेले नै महाभारतको संज्ञा एकपछि अर्को दिँदै गएका थिए। जब उनी भैरवाको कारागारबाट ललितपुर जिल्लाको नक्खु कारागारमा अड्डासार हुँदै थिए, उनले कारागारको भित्तामा लेखेका थिए कि अब कृष्ण जन्मिने छैनन्, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। रविले भैरवाको जेलमा कारागारको भित्तामा लेखेका थिए, अब कृष्ण जन्मिने छैनन्, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। फलस्वरूप त्यसको 24 दिनभित्र, र त्यो दिन थियो विक्रम सम्वत 2082 श्रावण अर्थात् साउन 31 गते शनिबार। त्यो दिन थियो श्री कृष्ण भगवान जन्मेको दिन, कृष्ण जन्माष्टमी। त्यही दिन रवि लामिछानेलाई भैरवाबाट ललितपुरको नक्खु कारागारमा अड्डासार गरिएको थियो, नक्खु कारागारमा ल्याइएको थियो। रवि लामिछानेले त्यसै दिन भैरवाको कारागारमा जेलमा यो कुरा लेखेर उनी नक्खु कारागार हिँडेका थिए। त्यसको 24 दिनमा अर्थात् भदौ 24 गते जेल ब्रेक भयो। जसरी श्रीकृष्ण भगवानको जन्म हुँदा दुष्ट राजा कंसका सेनाहरूले चाल पाएनन्, उनीहरू जसरी बेहोस भए र त्यस्तै गरिकन वासुदेव र देवकीको कोखबाट जब कृष्ण भगवानको जन्म भयो त्यसबेला नेल लगाएर राखिएको थियो, कारागारमा राखिएको थियो। वासुदेव र देवकीलाई नेल पनि आफै फुके र दुष्ट कंसका, अत्याचारी कंसका, पापले भरिएको कंसका सेनाहरू बेहोस भए। थाहा पाएनन्, न त कंसले थाहा पायो न त तिनका सेनाले। रवि लामिछानेलाई जनताले जेलबाट निकाले, तर उनले कानुनी प्रक्रिया खोज्दै थिए, त्यो आफ्नो विषय छ। तर जनताले रवि लामिछानेले अब कृष्ण जन्मने छैनन्, जन्मेकाहरूले नै कृष्ण बन्नु पर्नेछ भनेर जेलको भित्तामा लेखेको 24 दिनमा जेल ब्रेक हुन्छ अनि रवि लामिछाने जेल बाहिर निस्कन्छ। यो रविले श्रीकृष्ण भगवानकै नाम किन कोड गरे? रविलाई कृष्ण जन्माष्टमीकै दिन अड्डासार किन गरियो? यो कहीँ न कहीँ कुनै ग्रह, यदि हामीले हिन्दू धर्म ग्रन्थलाई, हामीले हिन्दू धर्मलाई स्मरण गर्ने हो भने कहीँ न कहीँ यो कनेक्सन देखिन्छ। र रवि लामिछानेले विगतमा पनि महाभारतकै घटनाको उदाहरण दिने गर्थे। उनी भन्दथे, म चक्रव्यूहमा मलाई पारिएको छ, म चक्रव्यूहमा परिसकेको छु, तर म अभिमन्यु होइन। हो, रवि लामिछानेलाई जसरी घेराबन्दी गरिँदै थियो, जसरी रवि लामिछानेलाई चक्रव्यूहमा पारिँदै थियो, चक्रव्यूहमा पर्ने पात्र भनेको महाभारतमा अभिमन्यु नै हुन्। अभिमन्युलाई चक्रव्यूह रचेर त्यहाँभित्र प्रवेश गर्ने अवस्था सृजना गरेर कौरवहरूले हत्या गर्छ। रवि लामिछानेले आफूलाई सम्भवतः कृष्णकै पथ उनले अँगाल्न खोज्दै थिए। त्यसैले उनी भन्दै थिए, म अभिमन्यु होइन, मलाई चक्रव्यूहमा पार्न खोज्दैछौ तिमीहरू, रच्दैछौ, मलाई पारेका छौ, तर म त अभिमन्यु होइन, म तोडेर निस्कन सक्छु, मसँग जनताको तागत छ। रवि लामिछानेले त्यो बेला नै सङ्केत गरेका थिए। त्यो बेला चितवनमा, अहिले यो फागुन 21 को निर्वाचन अघिको यो भिडियो होइन, त्यो बेला 79 को निर्वाचनको बेला, यो हेरौँ स्मरणको लागि।
अहिले म फेरि एउटा चक्रव्यूहमा छु, यस्तो चक्रव्यूहमा छु कि मलाई यो चक्रव्यूहबाट तपाईहरूले यो चक्रव्यूहबाट निकाल्नको निमित्त मङ्सिर 4 मा घन्टी मतदान, घन्टी चिन्हमा मतदान गर्न मात्र तपाईँले निकाल्न सक्नुहुनेछ। किनकि यो चक्रव्यूह मलाई अभिमन्युको नियतिबाट जोगाउन सक्ने तपाईँ चितवनवासी मात्र हुनुहुन्छ। म यो चक्रव्यूहमा अब परिसकेको छु, यो चक्रव्यूहमा म परिसकेको छु।
रविले सम्भवतः त्यसै बेला धेरै कुराको महसुस गरिसकेका थिए। उनी त्यसै बेला भन्थे, म माथि किन यत्रो प्रहार, म माथि मेरा विरुद्ध किन यस्ता घेराबन्दीहरू, मैले के चाहिँ गल्ती गरेँ, बुबाहरूको आँसु पुछ्ने गल्ती गरेँ कि मधेसमा बाढी आउँदा त्यहाँ उद्धार गर्न गएँ त्यहाँ गल्ती गरेँ कि मैले अस्पतालको खोल्दाखेरि आम गरिब जनताको लागि, आर्थिक अवस्था कमजोर भएका गरिब जनताको लागि त्यहाँ पो गल्ती गरेँ कि मैले कसलाई के बिगारेँ, मैले आजसम्म थाहा पाएको छैन। केवल ममाथि प्रहार भइरहेको छ। कुनै दिन यस्तो दिन पनि आउन सक्छ, उनले जनतालाई भन्दै थिए, मसँग अब केही पनि छैन, अब यो दिन आउन सक्छ कि म जिउँदो छु, मलाई प्रमाण चाहियो भनेर मैले कुनै एउटा वडा कार्यालयमा दस्तुर बुझाएर मैले फारम भर्ने दिन पनि आउन सक्छ। मैले आफू जिउँदो भएको प्रमाणित गर्नको लागि वडा कार्यालयमा फारम भरेर दस्तुर बुझाउने अवस्था पनि हुन सक्छ। रवि लामिछाने त्यसै बेला यो भन्थे। एकैछिन यो पनि हेरौँ स्मरणको लागि।
आँखाबाट आँसु झारिरहेका बाआमाहरूको आँसु पुछेर मैले बिराएछु होला। विभेदमा परेकी चेलीका लागि न्यायको लागि आवाज उठाउँदा बिराएछु कि दुर्गममा अस्पताल बनाउँदा बिराएँ कि मैले भित्री मधेसमा बाढीले बगाएको बस्ती बनाउँदा बिगारेँ। मैले के बिगारेँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मैले के खाइदिएँ मैले आजसम्म पत्ता लगाउन सकेको छैन। अब त एउटै कुरा मात्र बाँकी छ, अब मलाई म जिउँदो छु भन्ने कुराको पनि प्रमाण माग्नेछन्, मलाई थाहा छ। अनि म जिउँदो छु भनेर म कुनै वडामा सिफारिस माग्नका लागि दस्तुर बुझाएको हुनेछु, मलाई त जिउँदो छस् पनि प्रमाणित गर भनेर भन्नेछन्। अब मसँग केही पनि बाँकी छैन। हो, अब मसँग आफ्ना लागि भन्नुपर्ने अरू केही पनि बाँकी छैन।
घटनाक्रमहरू विकसित हुँदै गए। 2082 सम्म आइपुग्दा रवि लामिछाने पुगे कारागारमा। रवि लामिछानेलाई नै केन्द्रमा राखियो। सम्भवतः राजनीतिक महाभारत जब हाम्रो देशमा सुरु भयो, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा उदय भएपछि रवि लामिछानेलाई कानुनी रूपमा कुनै पनि तरिकाले उनी अप्ठ्यारोमा परेर राजनीतिक भविष्य यदि समाप्त पार्न सकियो अथवा भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुनेछ, रवि लामिछाने समाप्त हुनेछन्। कारण के थियो भने जसरी कंसलाई के भनिएको थियो भने ज्योतिषीले भनेका थिए, हे कंस, देवकी र वासुदेवको कोखबाट, देवकीको कोखबाट आठौं सन्तान जुन जन्मिन्छ त्यो आठौं सन्तान तिम्रो मृत्युको कारण बन्नेछ, त्यो आठौं सन्तान तिम्रो काल हो। ज्योतिषीले कंसलाई भनेका थिए। कंसले भन्यो यो असम्भव, यदि त्यसो हो भने म वासुदेव र देवकी दुवैलाई जेलमा हाल्छु, जब बच्चा जन्मिन्छ म मारिदिन्छु। एवं प्रकारले उसले जति पनि देवकीको कोखबाट बच्चाहरू जन्मिँदै गए, सातौं बच्चासम्म कंसले मारिदियो। जब कृष्ण भगवानको जन्म भयो तब कंसको पनि केही लागेन, न त कंसका सेनाहरूको केही लाग्यो। त्यसै गरी राजनीतिक विश्लेषकहरूले पुराना दललाई भन्दै थिए, तिमीहरूको यो चर्तीकाला अब धेरै दिन टिक्दैन। पुराना दलहरू भन्थे यत्रो हाम्रो सङ्गठन छ, विभिन्न किसिमका तह र तब्कामा हाम्रो जिल्ला वडादेखिको सङ्गठन छ, हामीलाई कसले हल्लाउँछ, कसले भत्काउँछ, हामीले यस्तो किसिमले हामीसँग डेडिकेट छन्, उनीहरू एक इन्ची हल्लिनेवाला छैनन्, हामीसँग सत्ता छ, शक्ति छ, सबै चिज छ, कसले हल्लाउँछ, असम्भव। तर राजनीतिका दिग्गजहरूले उनीहरूलाई भन्ने गर्थे, तिमीहरूलाई खतरा कसैबाट छ भने रवि लामिछानेबाट छ। हेर्दै गर, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी तिमीहरूको लागि भारी हुँदै जानेछ अनि रवि लामिछानेले तिमीहरूको राजनीतिक करियरमा धेरै खतराहरू उत्पन्न गर्न सक्छन्। बी केयरफुल, सजग गराए। ज्योतिषीहरूले कंसलाई दिएको सल्लाह जस्तै राजनीतिकका पण्डितहरूले पुराना दलका केही नेतालाई दिए यस्तो सल्लाह। यिनीहरू झस्किए। कंस आठौं सन्तानसँग झस्किए जस्तै यी बादशाहहरू पनि झस्किए रवि लामिछानेसँग। जसरी कंसले आठौं सन्तानलाई जन्मन साथ सकाइदिने जुन योजना गरेको थियो, त्यसै गरी जब राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको राजनीतिमा जन्म भयो, जब सदनमा जन्म भयो, जन्मन साथ सकाउने त्यही अभियान सुरु भयो। रवि लामिछानेलाई सकाउने, राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन्छ, जन्मिँदै जन्मन नपाउँदै समाप्त पारिदिने त्यो अभियान अगाडि त बढ्यो। तर आज फागुन 21 को निर्वाचनपछि बल्ल आज थाहा भयो, कसैले अनुमान गरेका थिएनन्। उनीहरू त भन्दै थिए नेपालको निर्वाचन सम्बन्धी कानुनमा कुनै एउटा दलले बहुमत ल्याउनु असम्भव, दङ्गदास थिए। आयो 182 सिट, दुई तिहाई झन्डै हो। जसरी कंस ढुक्क भएर बसेको थियो, केही नेता, फेरि सबै होइनन्, अरूको बारेमा पनि म प्रसङ्ग जोड्नेछु महाभारतकै, सबैको दोष हुँदैन फेरि। र त्यसै गरी ढुक्क भएका थिए, कंस जस्तै ढुक्क भए। तर कृष्ण यशोदाको माया स्नेहमा गोकुलमा बढ्दै थिए, हुर्किँदै थिए। त्यसै गरी रवि लामिछाने पनि जनताको मन मनमा उनको क्रेज बढ्दै थियो, हुर्किँदै थियो। तर रवि लामिछानेलाई कानुनी झमेला त थियो, नयाँ शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ भन्ने कुरा त रवि लामिछानेले बुझेका थिए। त्यस्तै बुझेका पात्रको खोजीमा थिए रवि लामिछाने। उनले भनेको त्यो भित्तामा लेखेको जुन कुरा थियो कि अब कृष्ण जन्मने छैनन्, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। उनलाई थाहा थियो कृष्णले शासन सत्ता होइन, महाभारतको युद्धमा उनी धनुर्बाण चलाउनको लागि होइन, धनुर्बाण चलाउने पाण्डवहरूको लागि, विशेष गरी अर्जुनको लागि। एकजना अर्जुनको खोजी थियो रवि लामिछानेलाई, अर्थात् कामको धनु र बाण प्रहार गर्न सक्ने एउटा तगडा मान्छे, जनताकोमा काम गर्न सक्ने व्यक्तिको खोजीमा थिए रवि लामिछाने। र त्यो अर्को विकल्पै हुन सक्दैन थियो बालेन र शाह बालेन बाहेक। उनलाई जेलमा हालियो, उनलाई सहकारी ठगीको इस्यु निकालियो, सदनमा देखाएका प्रमाणहरू फेक पनि साबित भए। संसदीय समितिले घुमाउरो पाराले अर्कै कुरो लेख्यो, तर त्यसलाई घुमाएर अर्कै किसिमले मुद्दा चलाइयो, त्यो पनि ठिकै थियो। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइयो र राज्यले त्यसबेला दुर्व्यवहार गर्यो अनुसन्धानको क्रममा। यो सबै घटनाहरू विकसित जति जति हुँदै थियो त्यति त्यति आम जनताको मनमा रवि लामिछानेको क्रेज बढिरहेको थियो। 2082 को कुरा हामी गर्दैछौँ। यसै क्रममा बालेन्द्र शाह उनको लागि एउटा पर्फेक्ट पात्र तयार भए। दुईजना मिले, आफू बने सारथी, बालेन शाहलाई पुर्याए प्रधानमन्त्रीको कुर्सीमा। भनिन्छ यही भूमिमा हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पनि हामीले भोग्नुपर्छ। यो हाम्रो धर्म ग्रन्थमा भनिएको कुराहरू हो। हामी जस्तो कर्म गर्छौँ त्यस्तै हामीले फल भोग्नुपर्छ। अन्ततगत सत्यको नै जित हुन्छ। हामीले धेरै यस्ता घटनाहरू हेर्छौँ, सत्य डगमगाउँदैन, सत्य हल्लिँदैन, भलै सत्यलाई केही समय दुःख हुन सक्छ। पुराना दलहरू अहिले पनि आफूलाई सुधार्नेतिर होइन, अहिले पनि रवि र बालेनको एकता फुट्छ कि भन्ने आशामा बसेका छन्, त्यही प्रक्षेपण गरिरहेका छन्। अहिले पनि 24 गतेको घटनालाई बढी फोकस गरिरहेका छन्, जबकि 24 गतेको घटनामा अहिले पनि झन्डै 300 व्यक्तिहरू पूर्वपक्षको लागि जेल चलान भइसकेका छन्। अहिले पनि भ्रमको खेती भइरहेको छ। 24 गतेमा को घटनामा नबोल्ने, गौरीबहादुर कार्कीको आयोग किन बोलेन? के 24 गतेका घटनामा सहभागी कसैलाई पनि कारवाही नहुने? अहिले पनि पुराना दलका केही व्यक्तिहरू भ्रमको खेती गर्दैछन्। 1000 भन्दा बढीलाई 24 गतेको घटनामा मुद्दा चलिसकेको छ। कोही धरौटीमा रिहा भएका होलान्, कोही साधारण तारिखमा रिहा भएका होलान्, कोही पूर्वपक्षको लागि जेल चलान भएका छन्। तर 23 गतेका हत्याराहरू अहिलेसम्म पनि कानुनी कठघरामा आउन सकेका छैनन्। अहिले पनि आफ्ना सन्तान गुमाउने 23 गतेको घटनामा ती अभिभावकहरूको आँसु अझै पनि सुकेको छैन र सुक्दैन पनि। अझै पनि 23 गतेका हत्याराहरूलाई पक्रिन सकिएको छैन। त्यसरी इस्यु डाइभर्ट गरिँदैछ। त्यसैले गीतामा श्रीकृष्ण भगवानले भनेको एउटा वर्ड हामीलाई यति बेला स्मरण आइरहेको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्थात् जब जब धर्म नाश हुन थाल्छ, अधर्मी हाबी हुन थाल्छन्, साधुहरूमाथि दुष्टहरू हाबी हुन्छन्, त्यो खालको अवस्थामा हे अर्जुन, मेरो चाहिँ अवतार अथवा मेरो चाहिँ उपस्थिति हुनेछ, मेरो जन्म हुनेछ। यो कसले भन्यो? गीतामा श्रीकृष्ण भगवानले अर्जुनलाई भनेको महाभारतमा। रवि लामिछानेले जेलको भित्तामा लेखेका थिए, त्यसैले अब कृष्ण जन्मने छैनन्, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। 82 साललाई हामीले बिदा गरिसकेका छौँ। हामी 83 सालको आज वैशाख 1 गतेको दिनमा छौँ र आज नै बालेन्द्र शाह नेतृत्वको सरकारले एउटा सुखद कुरा बाहिर ल्याएको छ, सार्वजनिक गरेको छ। राष्ट्रिय प्रतिबद्धताको मस्यौदा प्रधानमन्त्रीको आधिकारिक वेबसाइटबाट यो सार्वजनिक गरेको छ र यसमा तीनवटा बुँदा, हामी धेरै कुरा गर्दैनौँ, यसमा फेरि हामी चर्चा गरौँला। 6वटा राष्ट्रिय दलका जति पनि यी बाचापत्र छन्, घोषणापत्र छन् या प्रतिबद्धता पत्र छन्, यी सबैलाई समेटेर सबैसँग प्रधानमन्त्री बालेन्द्र शाहले छलफल गरेका थिए, सुझाव लिएका थिए र अहिलेको सरकारले भनेकै थियो कि अब हामी सबै दलका घोषणापत्रहरूलाई मिलाएर देश बनाउने सवालमा सबै एक हुनुपर्छ र अगाडि बढ्नुपर्छ। त्यसलाई यो नेपालको इतिहासमा पहिलो पटक यो खालको काम, यो खालको प्रयास अहिलेको सरकारले गरेको छ। तर यो त्यति सहज छैन, यो त्यति सहज यस कारणले छैन। त्यसैले आज रवि लामिछानेले आज नयाँ वर्षको शुभकामना व्यक्त गर्दै एउटा स्ट्याटस लेखेका छन्। त्यसको कनेक्सन र यो जुन राष्ट्रिय प्रतिबद्धताको जुन मस्यौदा छ यसको कनेक्सन छ। तीनवटा कुरा। एउटा, शैक्षिक क्षेत्रमा राजनीति मुक्त गर्ने, कुनै पनि अध्यापन गर्ने शिक्षकहरूले पनि चाहे विद्यालयमा होस् या विश्वविद्यालयमा, उनीहरू पनि कुनै पनि राजनीतिक दलको सदस्यता औपचारिक रूपमा लिन नपाउने, त्यस्तै गरी विद्यार्थी सङ्गठनहरू पनि त्यहाँ राख्न नमिल्ने, दलीय ट्रेड युनियन पनि अब नरहने र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको 46-47 पछिका उच्च पदस्थ कर्मचारी या विभिन्न नेताहरू या उच्च पदस्थ अहोदामा काम गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने एउटा शक्तिशाली आयोग या समिति कुनै बनाउने। यो हेर्दा यति इजी छ, पुराना दलका कतिपय नेताले हो ठिक छ यो गर्नुपर्छ भनेर पनि भनिरहेका छन् यो सम्पत्तिको अनुसन्धान। तर हेर्दै गर्नुहोला, घुमाउरो पाराले यहाँ यति ठुलो उथल पुथल हुनेछ र यो जुन अहिले दलीय ट्रेड युनियन र शैक्षिक क्षेत्रलाई राजनीति मुक्त गर्ने र विद्यालय स्तरको शिक्षा निःशुल्क र अनिवार्य गर्ने असाध्यै राम्रा कुराहरू ल्याएको छ र पुराना दल र बाँकी 6वटा राष्ट्रिय दललाई सबैलाई, नयाँ दल जस्तो संस्कृति पनि छ, यी सबै दलहरूलाई आगामी वैशाख 10 गतेभित्र आफ्नो सल्लाह दिनको लागि पनि आह्वान गरिएको छ। हेर्दै गर्नुहोला, यो त्यति सहज छैन, यसले धेरै खालको तनाव पनि दिन सक्छ। त्यसैले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज शुभकामना सन्देश सामाजिक सञ्जालमा लेखेका छन्। यसको अर्थ र यसको कनेक्सन यहाँ छ। के लेखेका छन् यहाँ हेर्नुहोस्, स्क्रिनमा हामी पढेर सुनाउँदैछौँ। रवि लामिछाने 2083 सालको शुभकामना लेख्दै भन्छन्, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। आगामी 2083मा खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, यो रवि लामिछानेले लेखेका छन्। पुरानो जुन खिल छ त्यो खिलहरू निकाल्नु त्यति सजिलो छैन, किनभने यसको जरो निकै नै फैलिएको छ। अब हेर्दै जाउँ, अब जनताले कति साथ दिन्छन्, सरकारले कसरी काम गर्छ, जनताले प्रश्न उठाउन नसक्ने गरी काम गर्न सक्छ कि सक्दैन, यो सबै कुराहरू 2083मा देखिने नै छ। तर पनि हामी चाहिँ के भन्छौँ भने आगामी 2083मा भ्रष्टाचार र भ्रष्टाचारी समाप्त हुन्, सुशासनले स्थान पाओस्, देश समृद्धिको यात्रामा अगाडि बढोस्, शिक्षा र स्वास्थ्य जस्ता कुराहरू सबैको पहुँचमा र गुणस्तरीय सेवा सबै आर्थिक अवस्था सामान्य भएका, कमजोर भएका, जो कोही दूर दराजमा रहेका, चाहे सहरमा बसेका हुन्, सबैले प्राप्त गर्न सकुन्, देश समृद्धिको बाटोमा अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्दै सबै हाम्रा दर्शक, सबै नेपालीको जय होस् भन्दै, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। फेरि पनि अन्त्यमा हामी भन्न चाहन्छौँ, नयाँ वर्ष 2083को यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
हस्त, नमस्कार।